धक्क्याउने जानुस् गरे बाहिर। यो लट्ठा र त्यो भएर मात्रै ठुलो कुरा भएन के। बिचरा सबैले देख्नु भयो है हिजो। तर कालीकोटको केटा हो घटना गाडीमा पर्दाखेरि कारमा र त्यो आमालाई पानी छिट्किनै लग्ने। अहिले बिचरा यो नारी हेर्नुहोस् मेरो दिदीको के हालत छ के। तपाईँहरूको बुढालाई माथिबाट ट्रक चढाउँदा के गर्नुहुन्थ्यो?
एकैछिन एकैछिन, म बोलेँ है, म बोलेँ है, म मिडियाबाट हो।
तपाईँहरूको जस्तै माथिबाट गाडी आउँथ्यो के।
तपाईँहरूको के हो यथार्थता, के गर्नुभयो उहाँहरूले जसले?
हाम्रोमा के हो, 8:30 बजे गाडी खिच्यो हिजो, गाडी ठोक्का भएर।
हजुर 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 हजुर।
अनि 8:30 बजेबाट प्रहरीले अहिलेसम्म हाम्रो निरोतिर केही लगाइदिनु भएन है। के छ भनेपछि उहाँको सम्झौता हाम्रो के छ, दोषीले कारबाही होस्, जे हुन्छ सजाय पाओस्। अनि हामीले माग गर्ने, पीडितले माग मागेको हामीले। अनि उहाँलाई हामी ढोकामा आयौँ, यहाँ अघि बच्चा लिएर आयौँ, डेलिभरी अगाडि गयो, उसको बच्चा हामीले समातेका थियौँ। एउटा यहीँनिरै हुनुहुन्छ, उहाँले ढोकामा यहीँ किचेर यहीँ किचिदिन्छौँ गरे, बाहिर बाहिर जानुहोस् भन्नुभयो। हामी 8 बजेबाट अहिलेसम्म उसको लागि केही पनि न हामीलाई कुरा सुनाएको छ, न घरमा गएछ कोही पनि, न यहाँबाट प्रशासन जानुभएको छ, न कोही गएछ। उसको डेलिभरी अब यस्तो अवस्था हुनुहुन्छ, बच्चा भएछ, 1 महिना पनि पुगेको छैन उहाँको। अनि त्यो बच्चा त्यस्तो भइरहेछ, बच्चा
एक दिन यहाँको स्टाफले पनि भन्नुभएको छ 11 लाखको तयारी छ, तपाईँ 11 लाख पाउनुहुन्छ भने हाम्रो 11 लाख 11 होइन के
पाउनुहुन्छ गरे। त्यो हामीलाई साउ र पीडित जम्मा नगरेर पुलिसले कसरी 11 लाख माग्ने के?
11 लाखमा पाउँछ भनेपछि हामी भर्खरै भर्खर के गरेर दिन्छौँ?
पुलिसलाई कसरी 11 लाख भयो? अनि यहाँ महिला लेडिजले के भन्नुभयो, नमस्कार गरे तपाईँ मन्त्री हुनु रहेछ गरे। मन्त्री पनि हामी जस्तो पाएको नारीको छोरा हो के। यहाँको डिएसपीले भन्नुभएको छ करोडको भित्र गाडी छ गरे, साउ आउँछ गरे। त्यसको करोडको मात्रै भयो, हाम्रो जिन्दगी होइन। मान्छेले बनाएको करोडको गाडी त होला, हाम्रो जिन्दगी होइन। हामीलाई 11 लाखको सरोकार छैन। हामीलाई 11 लाख रुपियाँले हामीले त्यसलाई दिन्छौँ, हामी पनि त्यही गाडीमा किन्छौँ। तर हामीले माग मात्र, पीडितले माग मात्रै मागेको। मेरो दिदी अहिले 13 दिन भयो बच्चा छ, 4वटा अपरेसनको नारी हो, उसलाई कोहीले पनि ल्याएन, हिँडेर हामी भित्र गएछौँ। गाउँको मुख्यमन्त्री हुँदाखेरि कालीकोटको केटालाई गाडीमा अनि उसको आमालाई यस्तो गरेर लगेर हामीले भिडियो बनाएछौँ। अनि मेरो दिदी यस्तो अपरेसन हुँदाखेरि को पुलिस गएर मेरो दिदीलाई ल्यायो के भित्र? दोषीलाई हामीलाई जति पनि जनतालाई पेल्ले के पुलिस जहाँको पनि। मेरो बुढा पनि यस्तै भएछ, मेरो बुढाको 3 महिना भयो यो पुलिसले चालखाल गर्दाखेरि अहिले मेरो बुढाको भर्खर दर्ता भएको छ। खै दर्ता भएको? मलाई पुलिस देख्दा मेरो दाइ छ, मेरो भाइ छ, सारा छ, मलाई पुलिस देख्दा साह्रै एलर्जी छ के। यो प्रशासन कहाँको? हामी नेपाली कहाँ गएर बाँध्ने के? हामीले पनि मानवता हो, हामी पनि पुलिससँग रेस्पेक्ट गर्न हामीलाई पनि आउँछ, हामी पनि मानवता हो के। उहाँहरूले किन यस्तो गर्न चाहनुहुन्छ?
प्रशासनले तपाईँहरूलाई के गर्न पर्थ्यो, के गरिराख्नु भएको छ अहिले?
हामीलाई प्रशासनले अब दोषीले के हुन्छ न्याय दिन माग्यो, अहिलेसम्म किन भएन भनेर हामी बुझ्न आएको, हामीलाई ढोकाबाट धकेल्ले। अनि 11 लाख रुपियाँ सम्झौता भइसकेको छ अरे। अनि करोडको उहाँ डिएसपी साहबले, भित्र डिएसपी साहबले भन्नुभएको छ, हो कि नै? डिएसपी साहबले भन्नुभएको छ करोडको सम्पत्ति छ, साउ जहाँबाट पनि आउँछ गरे, तपाईँहरू नकराउनुहोस्, बाहिर जानुहोस् गरे। यस्तै हो डिएसपी साहब ठिक छ, उहाँलाई केही मानव केही तनाव भयो होला, उहाँको गुरुले केही चेलाहरूले केही भयो होला, तनाव भयो होला, हामी पनि मान्छौँ के, हामी पनि स्वीकार्छौँ। उहाँको यहाँ गेटमा बस्ने मान्छेले, यहाँ गेटमा बस्ने मान्छे उसको बच्चा हामीले समातेका छौँ, तपाईँहरू बाहिर जानुहोस् गरे, यहाँ के काम छ धेरैजना आएर ढोका लगाइदिउँ, ढोकामा किटिदिउँ गरे, त्यस्तो हो। त्यस्तो सुमन म यो भन्छु, म प्रशासन जहाँको प्रशासन हुन्छ दोषीलाई कारबाही होस्, सजाय जे दिन्छ न्याय जे सरकारले दिएछ त्यो न्याय होस्, जे त्यो पढ्नुपर्छ। अनि मेरो दिदीलाई मलाई यति पिर छ कि मेरो दिदी त्यो ठाउँबाट तल चारकुने तल एयरपोर्टबाट हिँडेर आएछ के, उसको मन्त्रीको मान्छे मन्त्री भनेर गाउँको मान्छे हुँदा उसको आमालाई पानी र हावा लगाउँदै लगेको हामीले देखेको छौँ, हामी पनि गएको। तर मेरो दिदीको अपरेसन छ, हातले हामीले भित्र लग्दा पनि प्रशासनले हामीलाई बाहिर फाल्ने, यही हो न्याय हाम्रो, हाम्रो न्याय यही हो। सबैजना भन्नु न, न्याय हाम्रो यही हो, त्यस्तो भनेर हुन्छ। अनि के लेडिज मान्छे आउनुहोस् हामीलाई हातपात गर्न, यहाँको पुलिसले हो कि नै कति बेला हामीलाई धक्क्याउनु भएको के, त्यस्तो धक्क्याउन बाहिर धक्क्याउने हो। हामी तपाईँहरू जस्तो, मेरो पनि दाइ छ, मेरो पनि भाइ छ, सबै हुन्छ नेपाली, तपाईँ पनि दाइ भाइ हो। पुलिस भन्दैन हामीले हेप्दैनौँ, तपाईँहरूले गल्ती तपाईँहरू यो छ कि गोली चलाइदिने, सिसी क्यामेरा फुट्छ चाहे गोली चलाइदिने, यहाँ पनि गोली लट्ठा मुखमा किल्ला आउने, यस्तै हो तपाईँहरूको। तपाईँ यता हेर्नुहोस् पुलिस साहब, यता हेर्नुहोस्, तपाईँहरूले गर्नुभयो, तपाईँ नेपाली नारीको छोरी भएर यही सिक्नुहोस् शिक्षा। तपाईँको पनि भोलि बिहान तपाईँमाथि तपाईँ यही ड्राइभरलाई कानमा राख्नुहोस्। दिनदिन तपाईँहरूलाई लापरवाहीले गर्दाखेरि दिनदिन घटना भएको छ। म सिङ्गो नारी हो, म पनि एकल महिला हो, मेरो दिदी पनि अहिले 2-3 महिनामा भयो, मेरो दिदी वृद्ध भएको छ के। तपाईँहरूको लापरवाहीले गर्दा कसै रडले हुन्छ, कहिले बाध्यताले हुन्छ। तपाईँहरूको लापरवाहीले गर्दाखेरि गाडी माथि मान्छे मारेको मारे दिन प्रतिदिन। भोलि तपाईँमाथि पनि यो ड्राइभरले गाडी माथिबाट चढाउँछ, विचार गर्नुहोस्। तपाईँ पुलिस हुनुहुन्छ, यता सुन्नुहोस्।
यहीँ कोठामा बसिरहेपछि बाटोमा
तपाईँहरूले हातपात गर्ने हो हामीमाथि, हातपात गर्न पाइँदैन।
गएर बाटोको चाहिँ नि सुरक्षा गरेर यस्तो हुँदैन। यहीँ कोठामा बसेर मान्छे धकेलिरहेपछि तपाईँहरूमाथि पनि चढ्न सक्छन् ती गाडी।
चढ्न सक्छ।
अब हामीले न्याय मागेका छौँ, यहाँभन्दा पछि धेरै भयो भनेपछि हामीले न्याय मागेका
यता नि ल तपाईँले बोल्नु न कि
हामीले भन्नु खोजेको कुरो चाहिँ हामीलाई पीडितलाई चाहिँ नि न्याय चाहियो।
छौँ। यहाँ पछि धेरै भयो भने हामी तोडफोड धेरै गर्छौँ, फेरि हामी आधी उरी हुन्छौँ। फेरि मिडिया साहब तपाईँ सर मैले भनिरहेको छौँ, हाम्रो न्याय पुरा भएन भने चाहिँ हामी यति नेपाली जनता, मेरो दिदी अहिले यस्तो अवस्थामा हुँदाखेरि मेरो भिनाजु, मेरो दिदी यहाँ भित्र हुनुहुन्छ, उहाँ गम्भीर अवस्थामा हुनुहुन्छ, तपाईँ गएर पनि हेर्न सक्नुहुन्छ मेरो दिदीलाई।
एकैछिन एकैछिन है। तपाईँको मृतक तपाईँको भिनाजु हुनुहुन्छ? दिदी कहाँ हुनुहुन्छ अहिले? भित्र हुनुहुन्छ? हजुर।
तर मान्छे हेरेर व्यापार गर्छ प्रशासनले, मान्छे हेरेर व्यापार गर्छ, मलाई थाहा छ, मान्छे हेरेर व्यापार गर्छ।
13 दिनको बच्चा छ,
यहाँको मलाई यहाँ होइन पुलिस देख्दा मलाई ती घटना मेरो पनि 3 महिना भएको छैन, मैले पत्रकार भेटेको छैन, म पनि अब जान्छु पत्रकार भेट्न, 3 महिना पुगेको छैन हो कि नै दिजोहरूलाई सबैलाई थाहा छ। पुलिसले मलाई कोलपुरको इप्रकाभित्र साला राणी पनि भनेको छ के, तर मेरो दिदी पनि अहिले राणी भयो। हामीलाई पिर यति उठेको छ कि, हामीलाई पिर यति छ कि हामीले बैरीले शत्रुले पनि हामीलाई लडाइँ झगडा गर्न चाहन्नौँ। हामी शान्तसँग छौँ, अरू जस्तो हामी ढुङ्गा मुढा गरेर आएको छौँ न। हामी न्याय माग्न आएको, न्याय नै चाहियो हामीलाई। अहिलेसम्म 8:30 बजेको मान्छे अहिले कति बजे समय हेर्नुहोस्,
के छ हजुरको मागहरू, के छ अरू भन्नु न।
हिजो 8:30 बजे
अहिलेसम्म किन हामीलाई थाहै नभएको, न दिदीसँग यहाँबाट जानुभएको छ।
मुख्य माग, मुख्य माग के हो तपाईँहरूको?
मुख्य माग भने
साउलाई झिकाउने अनि साउ र अनि पीडित बसेर सल्लाह गर्ने। अब मान्छे मरिहाल्यो, मरेपछि हामी जान सक्दैनौँ, त्यो सबै हुनु पर्यो कि। अनि आपसमा सल्लाह गरेर 11 लाखको माग भइसक्यो अरे, करोडको सामान यहीँ छ अरे, हामीलाई घिसाडेर मारिदिने अरे। सबैलाई मारेपछि हुन्छ भने हामी मर्न तयार छौँ, सबैलाई मारे हुन्छ हामी जनता मर्न तयार छौँ।
सबैभन्दा पीडितलाई राहत मिलोस्, बच्चा बच्ची छ उसको सबैभन्दा है।
त्यो पनि हो। हिजोको सहमति र आजको सहमति फरक हुनु परेन, एउटै हुनु पर्यो।
के थियो हिजोको सहमति के
एउटै
एउटै होइन, फरक
हिजोको सहमति के थियो?
थियो भन्नु न,
फरक हुनु पर्यो, यो एउटै हुँदैन।
भन्नु न हजुरले भन्नु, हिजो के थियो सहमति?
हिजोको घटनामा तपाईँको 17.5 लाख पाउनुपर्ने र आज 11 लाखमा कसरी हुन्छ? त्यो हुन्न सर।
त्यो फरक हुन्छ क्या, त्यो हिजोको र आजकोमा एउटै हुँदैन।
ए हिजो घटना भने त्यो अर्को होला।
त्यो हामीलाई
कुरा छ। उसको त एउटा ज्यान मात्रै गएको थियो, उसले विवाह गरेको थिएन।
घटनाको
हाम्रो त के छ, हाम्रो भविष्य के छ तपाईँहरूले बुझ्नु भएको छ।
साउ अनिवार्य चाहियो, साउ अनिवार्य चाहियो।
एउटा मोटी 13 महिनाको बच्चा छ है, उसको सानो दुईवटा
उहाँलाई बोल्न दिनु।
नै 13 दिनको, 13 दिनको
छोरी छ, 13 दिनको बच्चा छ उसको। सबै हाम्रो माग के हो भनेपछि दोषीलाई कारबाही होस् अनि पीडितले हाम्रो राहत पाओस् अनि भने जस्तै अनि बच्चा बच्चीको छोरी चाहिँ के गरे हुन्छ त्यही होस् भन्ने हाम्रो माग त्यो हो सर।
घाइतेलाई घाइते पनि सक्छ अवस्थामा छ।
हामी छोड्दैौँ न, हामी छोड्दैौँ न, अब छोड्दैौँ न, हामी छोड्दैौँ न।
दर्शकवृन्द, हामी जिल्ला प्रशासन कार्यालय सुर्खेतमा छौँ। यति बेला गाडी आइरहेको छ, पुलिसको गाडी, तर उहाँहरूले हाम्रो माग पुरा नहुँदासम्म छोड्नुहुन्न भन्नुभएको छ। त्यति बेला यति अब अपडेट दिइरहेका छौँ तपाईँहरूलाई। फेरि पनि सुर्खेतमा अर्को घटना भएको छ, त्यो घटनाको प्रत्यक्ष प्रसारण तपाईँहरूलाई दिइरहेका छौँ। त्यसको अपडेट तपाईँहरूलाई दिँदै जानेछौँ।